आज त्यो चट्टसँगले कपालमा तेल लाएर चाहिँ मसाज गर्नु पर्यो भनेको। आँखा चिलाएर आएको त यार। कपाल पनि के हो यस्तो जेङ्ग्रिङ भएको छ यार। क्युट कटमा आएको छु यहाँ ट्याक्क होइन सँगले। अब चाहिँ यहाँनिर ओइल मसाज हान्ने हो कपालमा ट्याक्क लाएर। यस्तो भित्रभित्र जरा जरा चिलाएर यार के भएको, नुहाइरहेको छु दिनै पछि। नुहाउन चाहिँ फुल्न लाग्यो होला क्या, जति चिलायो उति धेरै फुल्छ फेरि। बुढेसकाल लागेपछि गाह्रो छ। यता नि के गाँठो पो आएको छ यार यहाँ। ओहो, गाँठा र गुठी त देख्नै हुँदैन यार, निचोरिहाल्नुपर्छ कि मलाई।
अनि फेरि त्यसमा नजिक आइकन त्यसलाई यस्तो फर्काउनु छ गर्दो रहेछ।
अँ अँ दारी नि काट्नु पर्ला जस्तो छ।
हात दुख्ने नै भएन भने।
आइम राम्री मान्छे।
लु छिटो उठ्नु। म त यो लाइट साइट भिडियो सिडियो बनाउँदै म त फेरि छँदिनँ।
किन यस्तो नछुने भएको छ र छुनु परिहाल्छ नि।
साँच्ची।
टक्क लाएर मजाले अब भल्यान्टी कसेर कुर्सीमा बसेर होइन। Quick cut unisex beauty parlour, Munthali Ramechhap, Devkota Chowk.
अब यस्तो पाराले के होला?
किन अलमल्ल परेको लु न?
छैन।
छैन हजुर, छैन, केही पनि छैन।
कहाँदेखि सुरु गर्ने त हौ अब?
एकैचोटि झ्याप्प लाउने, दल्या दलै गर्ने मालिस।
कहाँबाट सुरु गर्ने?
के मजा आएको चट्ट हालेको हात क्या।
छ्या, जे पायो त्यही हो यो भिडियोमा त के हो त मैले रिस उठ्छ मलाई त।
आहा, कति आनन्द।
सुरज के भयो?
ओइल मसाज गर्ने मान्छेको सङ्ख्या बढाउनु परेन।
छ्या, मलाई त मन नलागिदिनु।
यस्तो
अरूले लगाउँदा उतै गर्नु, मैले यहाँ गरेर चाहिँ नगर्ने।
त्यो एउटा यस्तो यस्तो गर्नेले, सुरज, त्यो यस्तो यस्तो गर्ने हुन्छ नि एउटा डन्डा,
लेख त यहाँ
हो त्यो डन्डाले यस्तो यस्तो गर्दा मान्छे पुरा गरेर सिरियस भएर ढल्दो रहेछ भिडियोमा। के के नहुँदो रहेछ भने मैले नि टाउकोमा दलेको केही हुँदो रहेछ त्यो मुलाले त कल चिलाइ नै बढ्दो रहेछ।
यस्तो झान्द्रो हातको नुहाउनु हुन्छ कि भनेको घोच्छ भनेर होइन, मुलालाई हुन्छ नि त कसरी।
नाटक क्या त्यो मान्छे।
यो युनिसेक्स एन्ड ब्युटी पार्लर अनि हेयर सैलुन चाहिँ क्युट कट ब्युटी सैलुन हो हैन। यो चाहिँ तपाईहरुले देवकोटा चोकको, मन्थली देवकोटा चोकको नजिकैपट्टि रहेको चाहिँ यो दिलश्री मेडिकल हलको छेउपट्टि छ। एकदम सुरक्षित, आरामदायी अनि त्यस पछाडि सुन्दर शान्त वातावरणमा अवस्थित रहेको क्युट कट। तपाईहरुले भिडियोमा पनि देख्न सक्नुहुनेछ, यो एकदम वेल डेकोरेटेड पार्लर हो हैन। गजब तरिकाको डेकोरेसन गरेको छ अनि भित्रपट्टि चाहिँ यस्तो किसिमको टक्कसँगले हैन। यो तपाईहरुले यो ग्रामीण क्षेत्रमा यतिको पार्लर चाहिँ पाउन तपाईहरुलाई एकदमै गाह्रो पर्छ क्या। अनि यहाँनिर चाहिँ बोइजको हेयर कटदेखि लिएर हेयर कलरदेखि लिएर हरेक कुरामा हैन, सजिलैसँग काम उपलब्ध हुन्छ भने गराउन सक्नुहुन्छ भने। अनि तपाईहरुले चाहिँ यहाँनिर विभिन्न किसिमका ब्युटी प्रोडक्टहरू पनि तपाईहरुले सजिलैसँग यहाँ पाउन सक्नुहुन्छ र हेयर एन्ड ब्युटी सम्बन्धी जुनसुकै कामहरू तपाईहरुले गर्न सक्नुहुन्छ। पर्याप्त स्पेस भएको वेल डेकोरेसन भएको पार्लर छ यो, हेर्नु होला है त। ल ट्याक्कसँगले ओइल मसाज गरियो। अब यो ओइल मसाज चाहिँ 2-3 घन्टा राख्नुपर्छ अरे, 3-4 घन्टा भनेपछि अब नुहाउने टाइम चाहिँ अब 4 घन्टापछि भनेको अहिले कति बज्यो? 11 बज्यो?
12:20।
12 भनेपछि भरे 3-4 बजीतिर नुहाउनु पर्ने रहेछ। कस्तो मजा आउँछ होइन नि यो खनाउनु।
अब नुहाएर टुटेको भने क्या अहिले क्लिन्जिङ फेसियल। अहिले त अब काम छैन।
अब नुहाइहालौँ।
कहाँ अहिले नुहाउने भने हो र?
एकछिन अहिले तेल उस ओभाओस् न।
तेल नुहाइसकेर भने के भरे फ्रेस भएपछि। अहिले त सबै चिल्लोले भरेछ।
पानी चाहिँ त्यही मलाई भिजाउन मात्रै आएको रहेछ, म यहाँभित्र छिरेपछि त आउनै छोड त। तल तलको कपाल नि काटिदिनु पर्छ होला है सुरज। यो होइन? अब त खासै अब एक महिना त फेरि म जस्तो बनेर हिँड्ने नि हुन्छ नि त, अब छुट्टी हुन्छ नि त 15 गतेसम्म होइन। ल ओइल मसाजको भिडियो सकियो।